हाई एभ्रिवान, आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि म तपाईँलाई मेरो च्यानलमा स्वागत गर्छु र आज धेरै दिन बादमा फेरि पनि ब्लग गर्दैछु। र किन मैले ब्लग गर्नु पाइनँ भन्दाखेरि चाहिँ म मेरो अहिले स्केड्युल अलिक टाइट छ, त्यही भएर भ्याएको छुइनँ। सो त्यही भएर अनि अहिले हाम्रो जोसा क्याम्पको प्रिपेयर पनि चल्दैछ। सो वर्क लोडले गर्दा पनि मैले अलिकति भ्याएको थिइनँ र आज चाहिँ फाइनली म घरमा आज मैले छुट्टी बसेको कारणले गर्दा चाहिँ सानो भिडियो बनाउनु मन पऱ्यो तपाईँहरूलाई। सो यो भिडियोलाई म आशा गर्छु कन्टिन्यू गर्ने ट्राई गर्दैछु, तर अलिक म बिहानै निक्लेर फेरि बेलुका एकैचोटि बेलुका घरमा पस्नु पर्ने भइरहेछ त्यो कामको कारणले गर्दामा। सो त्यही भएर चाहिँ म भिडियोहरू बनाउनु नपाएको अनि भिडियोहरू निकै भयो नहालेको। मैले सर्ट्सहरू मात्रै एक दुईवटा कोही कोही बेला हाल्दै थिएँ र अहिले चाहिँ हाल्नु पाएको छुइनँ। सो त्यही भएर चाहिँ आज म सानो भिडियो सेयर गर्दैछु। त्यो चाहिँ के हो भने सिम्पल छ एउटा, यो स्केड्युलमा, यो बिजी स्केड्युलमा म एउटा मेरो डाइट मैले मेन्टेन गर्छु। अहिले चाहिँ पहिला त्यस्तो थिएन र अहिले चाहिँ म कन्टिन्यू त्यो डाइट मेन्टेन गर्दैछु। सो त्यही डाइट चाहिँ म तपाईँहरूसँग सेयर गर्न लागेको छु। एकदमै सजिलो छ अनि कस्ट पनि कम्ती आउँछ यसको चाहिँ, र प्रोटिन, फाइबर अनि कार्बोहाइड्रेट सबै यसमा इन्क्लुडेड छ। र एउटा हेल्दी डाइट म तपाईँहरूसँग सेयर गर्न लागेको छु, जो चाहिँ म एभ्रिडे कन्ज्युम गर्छु। सो निकै भयो यो कन्ज्युम गरेको। पहिला म त्यस्तो स्ट्रिक्ट डाइट फलो गर्थिनँ, जे घरमा पाक्यो त्यही खाँदैथ्यो। र अहिले चाहिँ म अहिले मेन्टेन गर्दैछु। ड्युटीमा अब त्यस्तै अब खानु मिल्दैन, सो त्यही भएर चाहिँ म आफै घरमा बनाएरै बोक्छु। र त्यही भएर म एकैचोटि यो डाइटलाई चाहिँ बेलुका बेलुका इभिनिङ टाइममा कन्ज्युम गर्छु। बिहानदेखि बिहान स्न्याक्समा के त्यस्तो केही पनि हुँदैन, बिहान टी हुन्छ, ड्युटीमै म टी खान्छु। त्यहाँदेखि आफ्टर एकैचोटि म बेलुका यो डाइटलाई म कन्ज्युम गर्छु। सो के हो यो रेसिपी, म तपाईँहरूलाई रेसिपी सेयर गर्न लागेको छु। सिम्पल छ अनि टाइम कन्ज्युमिङ पनि कम्ती लाग्छ र कस्ट फ्रेन्डली पनि हो, प्लस हेल्दी पनि हो। सबै कुरामा यसले हेल्दी डाइट हुन्छ। यसले तपाईँलाई वेट गेनमा पनि हेल्प हुन्छ र वेट लसमा पनि हेल्प हुन्छ। यो तपाईँलाई म सेयर गर्नेछु। सो let's go, म सिधै अब किचनदेखि कन्टिन्यू गर्नेछु ब्लग।
अलराइट गाइज, मैले भेजमा क्याप्सिकम, टमेटो, मुला अनि खिरा र दुईवटा मैले चिल्ली पनि लिएको छु अनि एउटा क्यारेट छ। सो यसलाई चाहिँ मैले मजाले चप गरिकन यसलाई मैले स्यालेडको रूपमा चाहिँ मैले सबैलाई चप गरेको छु, फाइन चप गरेको छु सबैलाई। र मैले पनिर पनि एप्रोक्स 50 ग्राम जस्तो मैले लिएको छु। सो त्यसलाई पनि मैले चप गरेको छु पिस पिसमा। सो यो चाहिँ सबै मैले सबै एउटा फाइन चप गरिकन एउटा स्यालेड रेडी गर्छु म यसलाई। अलराइट गाइज, मैले सबै स्यालेड रेडी भइसकेको छ र मैले यो चाना चाहिँ मैले बेलुका ओभरनाइट सोक गरेर आएको थिएँ। सो यसलाई चाहिँ हामी कुकरमा हालिकन अब हामी एक सिटी लाउनेछौँ। र यो सँगसँगै चाहिँ मैले स्विट पोट्याटो पनि मैले दुईवटा सानसानो पिस मैले लगाएको छु। सो यसलाई पनि हामी सँगै बोइल गर्नेछौँ। सो यो चाहिँ हाम्रो गुड कार्ब्स हो। सो यसलाई चाहिँ हामी दुईवटालाई एक सिटी हामी कुकरमा सिटी लाउँछौँ। अलराइट गाइज, सिटी लागिन्जेलसम्म एउटा मैले निम्बु बिर्सेछु। सो निम्बुलाई पनि हामी काटिकन सो निम्बु पनि हामी रेडी गर्नेछौँ। अलराइट, हाम्रो सबै रेडी भइसकेको छ। सो अहिले चाहिँ हामी अब मिक्स गर्न लागेको छौँ सबै। सो यो मेरो लन्च बक्स हो। यसमा चाहिँ हाम्रो बोइल भएको चानाहरू हाल्नेछौँ, काबुली चाना अनि अर्को चाना। सो यसलाई अब हामी जति पनि हाम्रो स्यालेड छ सो सबै हामी त्यसमा मिक्स गर्नेछौँ। अलराइट गाइज, मैले हालिसकेको छु। सो यो चाहिँ एकदमै स्पेसल हो मेरो। सो यो चाहिँ बस्तीको दालको मैले स्प्राउट्स रेडी गरेको थिएँ। सो यसलाई पनि हामी मिक्स गर्नेछौँ र सबै मैले मिक्स गरेपछि माथिबाट म निम्बु निचार्नेछु। सो निम्बु मजाले निम्बु जुस दुइटै होल निम्बु डल्लै हामी युज गर्नेछौँ यसमा। र यो चाहिँ भाइटामिन सीको पनि काम गर्छ यसले। अनि आफ्टर that टेस्टको लागि चाहिँ मैले माथिबाट यो चाट मसला युज गरेको छु। सो चाट मसला तपाईँहरूले युज गर्नु सक्नुहुन्छ सो टेस्टको लागि। अनि आफ्टर that मजाले मिक्स गरिकन चाहिँ हाम्रो रेडी भइसकेको छ।
अनि अन्तिममा चाहिँ यो मैले अलिकति कम्ती म युज गरेको छु, यो चाहिँ ज्वानो हो। सो ज्वानो चाहिँ हामी ग्यासहरू हुनदेखि चाहिँ, पेटमा ग्यास हुनदेखि चाहिँ यसले बचाउँछ। सो राम्रो डाइजेस्ट पनि गर्छ। सो त्यही भएर चाहिँ मैले यो ज्वानो युज गरेको छु, किनकि यसमा हाई प्रोटिन डाइट हो अनि प्रोटिन कार्बोहाइड्रेट सबै मिक्स छ। सो लास्टमा यो हाम्रो स्विट पोटेटो छ बोइल गरेको, यो पनि हामी यो चाहिँ गुड कार्ब्समा आउँछ। सो अलराइट गाइस, हाम्रो रेडी भइसकेको छ हाम्रो हेल्दी अनि एकदमै बजेट फ्रेन्डली हाम्रो लन्च। सो यो तपाईँहरूले हाई प्रोटिन डाइट पनि हो, तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ। यो तपाईँहरूले फ्याट लसको लागि पनि युज गर्नु सक्नुहुन्छ, वेट गेनको लागि पनि युज गर्नु सक्छ, भिगनले पनि युज गर्नु सक्नुहुन्छ। सो तपाईँहरूलाई यो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ र एभ्री डे तपाईँहरूले युज गर्नु सक्नुहुन्छ। यो एकदमै बजेट फ्रेन्डली पनि छ, 60 to 80 rupees तपाईँहरूको एभ्री डेको यो तपाईँको बजेट आउँछ यो युज गर्नुभयो भने चाहिँ।
तपाईँले देख्नुभयो होला यो मेरो डाइट चाहिँ मैले फलो गरेको अलमोस्ट 1 मन्थ अलिक बेसी भइसक्यो। सो यसले चाहिँ मलाई यो डाइट लिँदाखेरि मलाई वेट गेनमा पनि हेल्प भएको छ। सो एकैचोटि म 3 बजी 4 बजी खान्छु यो। सो बिहान चिया खाइकन डाइरेक्ट म बेलुका खान्छु। सो यो अलिक बेसी एमाउन्टमा खायो भने चाहिँ तपाईँहरूलाई वेट गेन हुन्छ। सो कम्ती तपाईँहरूले एभ्री डेमा लिनुभयो भने चाहिँ यसले तपाईँलाई फ्याट लसमा पनि फ्याट लस गर्नुमा पनि तपाईँलाई सहायता गर्छ। सो म चाहिँ वर्कआउट पनि गर्छु, त्यही भएको कारणले गर्दा म यो प्रोटिन फाइबरदेखि लिएर प्रोटिन फाइबर कार्बोहाइड्रेट सबै यसमा मिक्स छ। सो त्यही भएर यसमा मैले अनि तपाईँले देख्नुभयो होला मैले अलिकति ज्वानो पनि हालेको छु। सो त्यो ज्वानो चाहिँ किन हालेको भन्दा चाहिँ यो प्रोटिन अलिक बेसी यो कम्बिनेसन भएको कारणले कोही बेला डाइजेस्ट हुँदैन। सो त्यो चाहिँ डाइजेस्ट होस् भनेर चाहिँ त्यसको लागि मैले यो एड गरेको ज्वानो। सो ज्वानोले तपाईँलाई हेल्प गर्छ। सो यही यति नै थियो। सो तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट गर्नु सक्नुहुन्छ र तपाईँहरूले पनि यो डाइटलाई फलो गर्नु सक्नुहुन्छ अनि तपाईँहरूको फ्याट लस या वेट गेनमा जर्नीमा तपाईँलाई यो डाइटले हेल्प हुन्छ भन्ने म तपाईँहरूसँग आशा गर्छु र thank you so much भन्न चाहन्छु। तपाईँहरू जति मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। र आशा गर्छु म आउँदो दिनहरूमा फेरि भिडियो कन्टिन्यू बनाउने म ट्राई गर्छु, किनकि मैले आज पनि छुट्टी भएको कारणले गर्दा अनि प्लस हाम्रो मेगा क्याम्प मिटिङ यो जसो मेगा क्याम्प मिटिङ नजदिक आएको छ, अब अलमोस्ट हाम्रोमा 1 विक जस्तो, 1 विक पनि छैन। सो अब आज त हाम्रो 27 हो, अब 2 तारिकदेखि स्टार्ट हो। सो त्यही भएर त्यसको लागि पनि अलिक बिजी छ हामी, प्र्याक्टिसहरू बेलुका सिधै म दिनभरि ड्युटीमा हुन्छु। सो दिनभरि ड्युटीदेखि फेरि बेलुका प्र्याक्टिस गर्दै गएर त्यही भएर अहिले त्यस्तो मेरो वर्कआउटहरू पनि त्यस्तो गरेको छुइनँ, प्लस त्यस्तो डाइटहरू पनि अहिले फास्टिङहरू सबैको फास्टिङ चल्दैछ। अनि त्यही भएर पनि म मेरो यो डाइट चाहिँ मैले त्यसरी मेन्टेन गरिरहेको छु। सो तपाईँहरू thank you so much भन्न चाहन्छु आज जति पनि तपाईँले मेरो च्यानलमा हेरिदिनु भयो र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला र बेल आइकनलाई क्लिक गरिदिनुहोस् होला। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then stay safe, stay healthy, bye bye.